हिंसाबाट गरिने परिवर्तन दिगो हुँदैन भन्ने कुरा आज हामीले 62-63मा भएको परिवर्तनबाट बुझिसकेका छौँ। हिंसाले मुलुकलाई निकास दिन सक्दैन, हिंसाले नागरिकको जीवनमा परिवर्तन ल्याउन सक्दैन, हिंसाले मुलुक र नागरिकलाई गुणात्मक परिवर्तनको दिशामा लान सक्दैन भन्ने कुरा आज प्रमाणित भइसकेको अवस्था छ। त्यसैले हामी कुनै पनि परिवर्तनको पक्षमा उभिँदाखेरि त्यो परिवर्तन नागरिकको पक्षमा हुनुपर्छ, त्यो परिवर्तन मुलुकको पक्षमा हुनुपर्छ, तर त्यो हिंसा रहित हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्दछ, अहिंसात्मक हुनुपर्दछ भन्ने हाम्रो मान्यतालाई हामी फेरि दोहोऱ्याउन चाहन्छौँ। त्यसैले दुर्गा प्रसाईजीको आन्दोलनमा देखिएको कालो मोर्चो दलले जुन किसिमको एउटा प्रवृत्ति आएको छ, त्यो प्रवृत्ति गलत छ। त्यस किसिमका प्रवृत्तिलाई रोक्नु पर्दछ। कालो मोर्चो दलेर समस्याको समाधान हुँदैन भन्ने कुरोमा हामी प्रष्ट छौँ र दुर्गा प्रसाईजीलाई हामी अनुरोध गर्न चाहन्छौँ, यो आन्दोलनलाई अहिंसात्मक बनाऊ, यो आन्दोलनलाई सशक्त बनाऊ,